अब हामी फाइनेन्सियल सेक्टरको बारेमा कुरा गर्नेछौँ। फाइनेन्सियल सेक्टर हेर्नुहोस् त, तपाईँहरू यदि ब्याङ्किङ सेक्टरको तयारी अथवा त्यस्तो कम्पिटेटिभ इक्जाममा भाग लिइराख्नु भएको छ भने फाइनेन्सियल सेक्टरको त कति इम्पोर्टेन्स हुन्छ तपाईँहरूलाई थाहा नै छ। वित्तीय क्षेत्रको बारेमा के भनेको छ त यो रिपोर्टले भन्दा, बैङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रभावित कर्जाको आकार एक दशकमा उल्लेख्य रूपमा बढेको छ। बिएफआइजबाट निजी क्षेत्रमा जाने कर्जा छ जुन 2072 असारमा निजी क्षेत्रमा प्रभावित कर्जा कुल ग्रास्त उत्पादनको जिडिपीको तुलनामा चाहिँ 55.2% थियो र 2082 असारमा चाहिँ यस्तो रेसियो चाहिँ कति भयो भन्दा यो बढेर चाहिँ कति भयो भन्दा तपाईँको 91.6% रहेको छ। भन्नुको मतलब अहिले हाम्रो 6000 अर्ब जतिको चाहिँ तपाईँको जिडिपी हो भने अब 91.6 भनेको कति होला ल, मानिलिउँ 5500 अर्ब चाहिँ तपाईँको भयो प्राइभेट सेक्टरमा जाने क्रेडिट यति भयो भन्न खोजेको। यो अनुपात दक्षिण एसियाली मुलुकहरूको तुलनामा चाहिँ उच्च हो। सन् 2023मा दक्षिण एसियाली मुलुकहरूमा भारतमा यस्तो अनुपात 56% छ, बङ्गलादेशमा 35% छ, श्रीलङ्कामा 27% छ, पाकिस्तानमा 11% मात्र छ र नेपालमा चाहिँ 91.6%। त यसका दुईटा कारण हुन सक्छन्। एउटा आफैमा ऋण बढी पनि हुनसक्छ, लोन डिसबर्समेन्ट बढी भएको पनि हुनसक्छ। अर्को कुरा अरू अरूको तुलनामा हाम्रो जिडिपी कम भयो भने पनि त आखिर त्यो रेसियो त बढ्यो नि त। त्यो हुँदाखेरि हामीले त्यो ऋण घटाउने भन्दा पनि हामीले चाहिँ जिडिपी बढाउने प्रयास गर्नुपर्दछ भन्ने चाहिँ मलाई लाग्छ। र पछिल्लो वर्षहरूमा चाहिँ कर्जा विस्तार चाहिँ सुस्ताएको छ। पछिल्ला 2-3 वर्ष हेर्ने हो भने त्यति चाहिँ तपाईँको क्रेडिट को जुन ग्रो छ त्यो भएको छैन। निजी क्षेत्रतर्फ प्रभावित कर्जा तथा आर्थिक वर्ष चाहिँ गत आर्थिक वर्ष भनेर रहेछ, गत आर्थिक वर्षमा चाहिँ 8.1%ले मात्र चाहिँ तपाईँको निजी क्षेत्रतर्फ जाने प्राइभेट सेक्टर क्रेडिट इन्क्रिज भएको थियो भने चालु आर्थिक वर्षको 8 महिनामा पनि 4.4%ले मात्र वृद्धि भएको देखिन्छ। अनि 82 फागुन मसान्तसम्म चाहिँ यो आर्थिक वर्षको कुरा गर्ने हो भने 2000 यो आर्थिक वर्षको फागुन मसान्तसम्मको कुरा गर्ने हो भने अघि हामीले ठ्याक्कै डाटा 5000 अर्ब जति भनेका थियौँ, भएको चाहिँ कति रहेछ भने 5741 अर्ब चाहिँ प्राइभेट सेक्टरतिर चाहिँ क्रेडिट डिस्पर्स भएको रहेछ 2082 फागुन मसान्तसम्म। कोभिड पश्चात समष्टिगत माग कमजोर रहनुका साथै राजनैतिक अस्थिरता लगायतले व्यावसायिक मनोबल खस्केको, पुँजीगत खर्च सुस्त रहेको, उद्यमशीलता विकास हुन नसकेकोले कर्जा माग बढ्न सकेको छैन। सहकारीमा आएको समस्या र घर जग्गा कारोबारमा आएको सुस्तता। सहकारीमा हेर्नुहोस् है के के कारणले, अब तपाईँहरूलाई क्वेसन आयो के के कारणले चाहिँ हाम्रो कर्जा माग भएन त भन्दा तपाईँको कोभिड पश्चात समग्र माग, समष्टिगत माग अथवा एग्रिगेट डिमान्डमा कमजोर रह्यो, अनि तपाईँको व्यवसायको मनोबल खस्क्यो, पुँजीगत खर्च भएन, उद्यमशीलता विकास हुन भएन, सहकारीमा समस्या आयो, घर जग्गा कारोबारमा आएको सुस्ताका कारणले कर्जा विस्तार प्रभावित भएको छ। लगानीको वातावरण सुधार र समष्टिगत मागको वृद्धि गरेर उत्पादनशील क्षेत्रतर्फ चाहिँ फेरि यसको कर्जा वृद्धि गर्न जरुरी छ भन्ने कुरा गरेको छ। अनि विगत एक दशकमा बैङ्क तथा वित्तीय संस्थाको निक्षेप चाहिँ 15.8%, निक्षेप भनेको डिपोजिट हो, डिपोजिट चाहिँ 15.8%ले बढेको छ। चालु आर्थिक वर्षमा पहिलो 8 महिनामा यस्तो निक्षेप 6.6%ले बढेको छ। 2082 फागुन मसान्तसम्म चाहिँ 77 खर्ब 46 अर्ब टोटल डिपोजिट चाहिँ कति रहेछ, 46 के अरे 77 7746 बिलियन चाहिँ डिपोजिट। अनि लोन चाहिँ कति रहेछ त अघि हामीले भने 5700 कति थियो होइन, 5741 चाहिँ हाम्रो क्रेडिट रहेछ है, बिलियन हो है यो बिलियन, यो पनि बिलियनमा चाहिँ हाम्रो एमाउन्ट यस्तो चाहिँ 5741 billion credit, 7746 deposit 2082 फागुन मसान्तसम्मको डेटा हो। र अब निक्षेप परिचालन चाहिँ रिसोर्स मोबिलाइजेसनको तुलनामा कर्जा विस्तार न्यून भएकोले वित्तीय प्रणालीमा चाहिँ लगानी योग्य तरलता चाहिँ प्रचुर छ भनेर, एक्सेस लिक्विडिटी छ, लिक्विडिटी बढी छ भनेर भन्छन् नि। यो भनेको के कारणले एउटा निक्षेप चाहिँ बढी आयो। अहिलेकै कुरा गर्ने हो भने हाम्रो ग्रोथै रेट हेर्ने हो भने पनि तपाईँको 15%ले बढेको छ तपाईँको एक दशकमा, गएको दशकमा। अनि तपाईँको 8 महिनाकै हिसाब गर्ने हो भने 6.6, यही आर्थिक वर्षको पनि हिसाब गर्ने हो भने 6.6%ले डिपोजिट बढ्यो, क्रेडिट चाहिँ 4.4%ले मात्र बढेको थियो। त्यो हुँदाखेरि एक्सेस लिक्विडिटी छ। अहिले एकातर्फ लगानी वृद्धिका लागि कर्जाको माग नहुने अवस्था छ। अर्कोतर्फ बैङ्कको तरलता व्यवस्थापन चुनौतीपूर्ण हुँदै जाने विडम्बना सिर्जना भएको छ। बैङ्क तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कमा मौजदात गर्न अधिक तरलता 2082 असारमा चाहिँ 6 खर्ब 42 अर्ब रहेकोमा 82 चैत्रमा चाहिँ चैत्र 12मा 9 खर्ब 4 अर्ब पुगेको अवस्था छ के। हेर्नुहोस् त, तपाईँको यसरी चाहिँ तपाईँको एक्सेस लिक्विडिटी नेपाल राष्ट्र ब्याङ्कले तानेको ताने अवस्था भएको छ। 6 खर्ब 54 अर्ब, 654 बिलियनबाट चाहिँ 904 बिलियन चाहिँ पुगेको छ भन्ने कुरा भयो। यसरी चाहिँ यो जुन बिचको ग्याप छ 300 बिलियन जति, यो 300 बिलियन जति नेपाल राष्ट्र ब्याङ्कले मार्केटबाट तानेको हो। विगत 3 वर्षदेखि निक्षेपको तुलनामा कर्जा तथा लगानी न्यून रहेकोले अधिक तरलता कायम हुने प्रवृत्ति छ र अधिक तरलताको उत्पादनशील उपयोग बढाउने, आर्थिक वृद्धि बढाउनु छ। र बैङ्क तथा वित्तीय संस्थाको निक्षेप र कर्जाको ब्याजदर न्यून र अझै घट्दै गएको छ। ब्याजदर एकदमै लोएस्ट पोइन्टमा छ। कर्जाको ब्याजदर 2073मा कुरा गर्ने हो भने असारमा औसत 8.83% रही 77-78मा चाहिँ बढेर 12.5% माथिसम्म पुगेको थियो भने अहिले फेरि 82 फागुनमा चाहिँ यो घटेर 7.06%मा झरेको छ। र निक्षेपको कुरा पनि त्यस्तै हो। निक्षेपको औसत 73मा चाहिँ तपाईँको 3.28% थियो, यो बढेर 77-78मा 8%सम्म पुग्यो भने अहिले फेरि घटेर 3.45% भएको अवस्था छ। र न्यून ब्याजदरको यो एकदम लो क्रेडिट, लो इन्ट्रेस्ट रेटको चाहिँ लाभ यदि व्यवसायहरूले लिन सक्यो भने, तर सकेका छैनन्, सक्यो भने चाहिँ यी चाहिँ तपाईँको फाइदा हुनसक्छ भन्ने हो। त्यो हुँदाखेरि न्यून ब्याजदरको लाभ व्यवसायले लिन सकेका छैनन् भने साना बचतकर्ताको आयको स्रोत सङ्कुचित भएको छ। अब बचतकर्ताहरूले ब्याज आउला भनेर राखिरहेका हुन्छन्, त्यो चाहिँ 3.45% मात्र छ भन्ने कुरा हो। अनि ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा अनुपात जुन नन पर्फर्मिङ एसेट छ, एनपिए भनेर पनि भन्छन्, एनपिएल भनेर पनि भन्छन्, नन पर्फर्मिङ लोन, यो चाहिँ तपाईँको निष्क्रिय कर्जा अनुपात बढ्न थालेको छ। 2072 असारमा चाहिँ 3.3% र 2080 असारमा चाहिँ 3.02% रहेकोमा 2082 माघ मसान्तमा चाहिँ 5.42% पुगेको छ। वाणिज्य ब्याङ्कहरूको तुलनामा विकास ब्याङ्क र वित्त कम्पनीहरूको निष्क्रिय कर्जा अनुपात उच्च रहेको छ। हालसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूको औसत निष्क्रिय कर्जा अनुपात स्वीकार्य तहमा नै रहेको भए तापनि यसको बढ्दो गतिले चाहिँ तत्काल सुधारात्मक कदम नचाले आगामी दिनमा यो वित्तीय स्थायित्वको लागि चुनौतीपूर्ण हुँदै जाने देखिन्छ। अनि बैङ्क तथा वित्तीय संस्थाको सङ्ख्या घट्दै गएको छ। 73 असारमा इजाजत पत्र ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या 178 रहेकोमा अहिले चाहिँ यो घटेर 106 पुगेको छ। यो मर्जर एन्ड एक्विजिसनमा गएको कारणले यो हाम्रो प्रत्येक महिनाको डेटा हुन्छ, तपाईँहरूले पढि नै राख्नु भएको होला। अब साथै विगत एक दशकमा नयाँ वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनी स्थापनाको लागि इजाजत पत्र प्रक्रिया रोकिएको अवस्था छ। वित्तीय क्षेत्रलाई गतिशील र प्रतिस्पर्धी बनाउन डिजिटल ब्याङ्क जस्ता प्रविधियुक्त वित्तीय संस्था आवश्यक छ भन्ने कुरा गरेको छ। समग्र वित्तीय पहुँच बढ्दै गए पनि कर्जाको पहुँच न्यून छ। वित्तीय पहुँच भनेको फाइनेन्सियल इन्क्लुजन, फाइनेन्सियल एक्सेस बढ्दै गएको छ, तर क्रेडिट एक्सेस, क्रेडिट चाहिँ लिने मान्छेहरूको कम छन् भन्नु। पछिल्लो दशकमा बैङ्कको शाखा वृद्धि, सूचना प्रविधिमा आधारित बैङ्किङ सेवाको विस्तार, नयाँ नयाँ वित्तीय सेवा प्रदायकहरूको आगमनले वित्तीय साक्षरता र पहुँचमा सुधार आएको छ। नेपाल राष्ट्रको विवरण अनुसार 2022मा, सन् 2022मा चाहिँ वित्तीय साक्षरता 57.9% रहेको छ। विगत एक दशक अवधिमा बैङ्क तथा वित्तीय संस्थामा निक्षेप खाता सङ्ख्या 3.4 गुणाले बढेर 2082 फागुनमा 6,20,60,000 पुगेको छ। हेर्नुहोस्। अनि तर कर्जा विस्तारमा पहुँच तुलनात्मक रूपमा न्यून छ। यस अवधिमा कर्जा खाता सङ्ख्या 1.7 गुणाले बढेर 20,40,000। हेर्नुहोस् त, तपाईँको उसरी ब्याङ्क खाता चाहिँ 3.4 गुणाले बढ्यो भने ऋण लिनेहरूको खाता सङ्ख्या चाहिँ 1.7 गुणाले बढेको छ। आगामी दिनमा वित्तीय साक्षरता अभिवृद्धि, उद्यमशीलताको विकास, परियोजनामा आधारित कर्जाको व्यवस्था गरी कर्जाको पहुँच वृद्धि गर्नु चाहिँ जरुरी छ भन्ने कुरा हो। अब अर्को चाहिँ तपाईँको के छ भने लघुवित्त वित्तीय संस्थाको कारण वित्तीय पहुँच अभिवृद्धि मा सघाउ पुगेको छ भन्ने कुरा छ। यो भनेको 2082 माघसम्ममा लघुवित्त वित्तीय संस्थाबाट 2 खर्ब 15 अर्ब बचत परिचालन र रु 5 खर्ब 8 करोड बराबरको कर्जा प्रवाह चाहिँ भएको छ। यस्तो संस्थामा ऋण लिने सदस्यहरूको सङ्ख्या 27,22,000 रहेको छ। सदस्यलाई बिना धितो कर्जा प्रवाह गर्ने भएकोले वित्तीय सेवा शुल्क तुलनात्मक रूपमा महँगो छ। दुर्गम ठाउँमा समेत सेवा प्रदान गर्ने भएकोले सञ्चालन खर्च समेत उच्च हुने गरेको छ। ऋण नतिर्न उक्साउने प्रवृत्तिले लघुवित्त वित्तीय संस्थाको निष्क्रिय कर्जा बढेको छ। अझै केही ठाउँहरूमा उच्च गरिबी रहेको सन्दर्भमा गरिबी निवारण र महिला सशक्तिकरणको लागि लघुवित्त वित्तीय संस्थाहरूको सामाजिक बैङ्किङतर्फ उत्प्रेरित गर्नुपर्ने स्थिति चाहिँ बाँकी नै छ भन्ने कुरा। अर्को कोभिड-19 महामारी पश्चात विद्युतीय भुक्तानी कारोबारमा चाहिँ उल्लेख्य वृद्धि भएको छ। विद्युतीय भुक्तानीको लागि नीतिगत सहजीकरण गरिनका साथै विभिन्न प्रकारका उपकरणहरूको विकास भएकोले नगद र चेक मार्फत हुने कारोबारमा चाहिँ उल्लेख्य घट्दै गएका छन्। यतातिर क्युआर अथवा मोबाइल ब्याङ्किङहरूको चाहिँ बढ्दै गएको छ। 2082 फागुनमा मोबाइल ब्याङ्किङ प्रयोग गरी 6 करोड 25 लाख कारोबारबाट 5 खर्ब 40 अर्ब भुक्तानी भएको छ भने मोबाइल वालेटको प्रयोग गरी 4 करोड 49 लाख कारोबारबाट 48 अर्ब 43 करोड भुक्तानी भएको छ। त्यसै गरी क्युआर कोड मार्फत 4 करोड 90 लाख कारोबारबाट 1 खर्ब 26 अर्ब भुक्तानी भएको छ। विद्युतीय भुक्तानी कारोबारलाई सबल र सुरक्षित बनाउँदै नगद रहित समाज निर्माण गर्नु छ रे है। अनि बिमाको कुरा गर्दा बिमाको सेवा दायरा फराकिलो हुँदै गएको छ। नेपालमा बिमा क्षेत्रमा हालसम्म 14 बिमा कम्पनी, 14 निर्जीवनी बिमा कम्पनी, 7 लघुवित्त बिमा, लघु बिमा, 2 पुनर्बिमा गरी 27 बिमा कम्पनी सञ्चालनमा रहेका छन्। 14 जीवन बिमा लाइफ इन्सुरेन्स, 14 निर्जीवन बिमा नन लाइफ इन्सुरेन्स, 7 लघु बिमा माइक्रो लाइफ माइक्रो इन्सुरेन्स अनि 2 पुनर्बिमा भनेका 2 रिइन्सुरेन्स, त्यो भनेको नेपाल रिइन्सुरेन्स कम्पनी र हिमालयन रिइन्सुरेन्स कम्पनी गरी 37 बिमा कम्पनी सञ्चालन रहेका छन्। बिमाको पहुँच 2082 फागुनसम्म चाहिँ 49.92% रहेको छ। सरकारको लगानीमा स्थापित बिमा कम्पनीहरूको संस्थागत क्षमतामा भने कमजोर छ। बिमा व्यवसायको नियमनमा व्यापक सुधार गरी एकातर्फ कृत्रिम बिमा दाबी र भुक्तानीको परिपाटी रोक्नु छ भने अर्कोतिर बिमा सेवाको दायरा विस्तार गरी जोखिम व्यवस्थापन र दीर्घकालीन पुँजी परिचालन गर्नुपर्नेछ भन्ने छ। अनि बचत र ऋण सहकारी संस्थाहरूको नियमन र सुपरिवेक्षण कमजोर रहेको अवस्था छ। ऋण सहकारी कोअपरेटिभ्स र सहकारीहरूको बचत तथा ऋण सहकारी संस्थामा प्रभावकारी नियमन र सुपरिवेक्षण अभावमा संस्थागत सुशासन कमजोर रहेको छ। विक्रम सम्वत 2082 चैत्रमा बचत तथा ऋण सहकारीको सङ्ख्या 14,000 भन्दा बढी छ। सहकारीहरू कति छन् भन्ने र यी संस्थाबाट 11 खर्ब 26 अर्ब निक्षेप र 9 खर्ब 24 अर्ब ऋण प्रवाह भएको अनुमान गरिएको छ। यद्यपि तीन तहका सरकारको कार्य जिम्मेवारी रहेको र यो क्षेत्रमा बचत तथा ऋण सहकारी संस्थाको वास्तविक सङ्ख्या र कारोबारहरूको यथार्थपरक विवरण यकिन हुन सकेको छैन। 32-33 हजार छन् भन्ने चाहिँ कुन कुन डेटाहरूमा मैले पनि देख्ने गरेको छ। यी संस्थाहरूको नियमन र सुपरिवेक्षणको लागि स्थापित राष्ट्रिय सहकारी नियमन प्राधिकरणले चाहिँ कार्य प्रारम्भ चाहिँ गरेको छ। नियमन र सुपरिवेक्षणको लागि बचत तथा ऋण सहकारीमा देखा परेका समस्याहरू समाधान गरी यस्ता संस्थाहरू सहकारी सिद्धान्त अनुरूप मात्र सञ्चालन हुने व्यवस्था गरी साना आर्थिक क्रियाकलापहरू प्रवर्धन गर्नुपर्ने अवस्था छ। र पुँजी बजारको दायरा फराकिलो बनाउँदै दोस्रो बजार कारोबारमा स्थिर ल्याउन आवश्यक छ। पुँजी बजारमा 2082 फागुनसम्म 286 कम्पनीहरू सूचीकृत छन्, लिस्टिङ छन्। दोस्रो बजारको कारोबारमा इक्विटीको अंश 19.4% रहेको छ। पुँजी बजारमा सरकारी ऋणपत्रहरू सूचीकृत गर्ने प्रावधान रहे तापनि दोस्रो बजार कारोबार सुचारू हुन सकेको छैन। भनेका सरकारी ऋणपत्रहरू, ट्रेजरी बिल, तपाईँ गभर्मेन्ट बोन्डहरू यसरी चाहिँ तपाईँको सुचारू हुन सकेको छैन। 2073 असारमा बजार पुँजीकरण कुल ग्राहस्थ उत्पादनको 72.5% रहेकोमा 2082 फागुनमा चाहिँ 77.7% पुगेको छ। बैङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीको धितोपत्र बजार पुँजीकरणको हिस्सा 2073 असारमा चाहिँ 85% बढिरहेकोमा 82 फागुनमा सो हिस्सा चाहिँ 52.2% रहेको छ, झरेको छ। यो अहिले चाहिँ हाइड्रो पावरले चाहिँ ठुलो हिस्सा ओगट्दै गएको छ। सरकार गठन हुनु अघि 82 चैत्र 11मा चाहिँ नेप्से 2950 बिन्दुमा रहेको थियो।
नेप्से इन्डेक्स है, 82 चैत्र 11मा। पुँजी बजारको दायरा विस्तार गर्दै उत्पादनमूलक कम्पनीहरूलाई प्रवेश गर्न प्रोत्साहित गर्न, गैर आवासीय नेपालीको लागि भित्र्याउन र सरकारी ऋणपत्र लगायतको ऋणपत्र बजारको विकास गर्न तत्काल कानुनी सुधार गर्नुपर्नेछ। साथै दोस्रो बजार कारोबारको पारदर्शिता, विश्वसनीयता र स्थिरता ल्याउन पनि त्यत्तिकै आवश्यकता रहेको छ भन्दै यो चाहिँ तपाईँको के को बारेमा छ? तपाईँको ब्याङ्किङ सेक्टर, फाइनेन्सियल सेक्टरको बारेमा, ब्याङ्किङ मात्र होइन, फाइनेन्सियल सेक्टर है, वित्तीय क्षेत्रको बारेमा चाहिँ यति कुरा।